कञ्चनपुरको गड्डाचौकी सीमा नाकामा रहेको हेल्थ डेस्कका स्वास्थ्यकर्मीले 10 महिनादेखि तलब पाएका छैनन्। नाकामा जोखिम मोलेर सेवा प्रवाह गरिरहेका स्वास्थ्यकर्मी लामो समयदेखि पारिश्रमिक नपाउँदा निराश छन्। साउनीयता तलब नपाउँदा घर खर्च चलाउनै मुस्किल परिरहेको उनीहरूको गुनासो छ। लामो समयदेखि तलब नपाएपछि स्वास्थ्यकर्मी आइतबारदेखि हातमा कालो पट्टी बाँधेर काम गरिरहेका छन्। स्वास्थ्य कार्यालय र जिल्ला प्रशासन कार्यालयमा आग्रह गर्दा पनि कुनै सुनवाई नभएको उनीहरू बताउँछन्।
साउन महिनादेखि चाहिँ हामीलाई स्यालेरी पनि छैन, नियुक्ति पनि छैन। तर आश्वासन चाहिँ के दियो भने होइन तपाईँको पुरा स्यालेरी आउँछ, तपाईँले काम गर्नुपर्छ, हामीले तपाईँलाई दिन्छौँ भन्ने कुरा चाहिँ गरियो। तर अहिलेसम्म चाहिँ अब यो अर्को आर्थिक वर्ष आउन लाग्दासम्म पनि अहिलेसम्म हामीलाई चाहिँ न नियुक्ति दिएको छ, न स्यालेरी दिएको छ, न केही छ। माथिबाट फेरि कुरा गर्दाखेरि त के भन्नुहुन्छ, होइन तपाईँको स्यालेरी आउँछ, तपाईँले ढुक्क भएर काम गर्नुहोस् भन्नुहुन्छ। कहिले के भन्नुहुन्छ भने बिचमा चाहिँ के अरे आधा स्यालेरी पाउनुहुन्छ, कहिले चाहिँ भोलिन्टियर पनि गर्नुपर्छ है तपाईँहरूले भन्ने कुरा आइरहेको भएर।
साउन, भाद्र, असोजको 3 महिनाको नियुक्ति बनाएर 2 महिनाको मात्रै तलब दिएको थियो, जसमा पनि आधी तलब मात्रै पाएको थियो हामीले। अनि त्यहाँबाट चाहिँ अहिलेसम्म न नियुक्ति पाएको छौँ न तलब पाएको छौँ। माथिल्लो निकायहरूमा बुझ्दाखेरि चाहिँ तपाईँहरूको आइहाल्छ भन्ने कुराहरू आइरहेको छ। अनि कति बेला आउँछ कति बेला आउँदैन भन्ने कुराहरू पनि आउँदैछ।
गड्डाचौकी स्थित हेल्थ डेस्कका इन्चार्ज प्रेमसिंह भण्डारीले बजेट अभाव देखाएर स्वास्थ्यकर्मीको तलब नआएको बताए। उनले स्वास्थ्यकर्मीले एक साता हातमा कालो पट्टी बाँधेर काम गर्ने र त्यसपछि पनि सुनवाई नभए सेवा नै बन्द गर्ने चेतावनी दिएका छन्।
यो आर्थिक वर्षदेखि चाहिँ तलब पाएको छैन। अब यो किन पाएन भनेर हामीले चाहिँ समन्वय गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जति आउनुपर्ने बजेट हो ऊ बजेट चाहिँ रोकिया छ, पुरै बजेट आएन भन्ने कुरा आयो। अब अहिले चाहिँ हामीले चाहिँ माथि समन्वय गर्दाखेरि कहिले भोलि आउँछ कहिले पर्सि आउँछ भन्दा भन्दै हामीले चाहिँ 9 महिना कुर्यौँ। अब चाहिँ कर्मचारीलाई कसरी पुर्याउने, कसरी चाहिँ काममा उहाँहरूलाई लाउने भन्ने कुरा समस्या भइरहेछ। त्यहीले गर्दा चाहिँ कर्मचारी चाहिँ अब हामीले चाहिँ अब पछिल्लो समयमा के भयो भने उहाँहरूको कुरा चाहिँ चेन्ज भइदियो कि अहिलेसम्म आउँछ बजेट, तपाईँहरू काम गर्दै गर्नुहोस् भन्ने, तर अहिले आएर चाहिँ बजेट चाहिँ अब पुरै बजेट आउँदैन, अर्थ मन्त्रालयले रोकेर राखेको छ। अब चाहिँ बजेट आउन चाहिँ समय अहिलेसम्म लाग्छ भन्नुहुन्थ्यो, अब चाहिँ बजेट आउँदैन, आयो भने आधी आउँछ, तपाईँहरूको तलब आधी पाउनुहुन्छ भन्ने कुराहरू चाहिँ पुरै चेन्ज भयो।
गौरीफन्टा र गड्डा चौकीसँगै बैतडीको झुलाघाट र दार्चुलामा गरी 4 स्थानमा हेल्थ डेस्क स्थापना गरिएको छ। हेल्थ डेस्क स्थानीय तहहरूले स्थापना गरे पनि कर्मचारीको व्यवस्थापन स्वास्थ्य सेवा विभागले गर्दै आएको छ।